दसैँको टिकाको दिन रहेछ हैन, सम्धीहरूलाई भेट्नलाई भनेर चाहिँ जाँदैछु। के भन्न सम्झी, अनि टिका सिका पनि रहेछ, मलाई चाहिँ थाहा थिएन हैन।
नमः हो।
यो एरियामा नेपालीहरू छैन।
कसरी यसरी?
बिरयानी यो कटिङ देख्दा त होटेलको सेफ जस्तै। के हो यो भने? हेलो साथीहरू, welcome back to my new vlog. I hope तपाईँहरू सब सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छैन। अनि अहिले चाहिँ बेलुकाको 6:30 भइसकेको छ है। यतिखेर भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ विशेष गरी दसैँको टिकाको दिन रहेछ होइन साथीहरू। त्यही भएर यसो बाहिर आज सम्धीहरूलाई भेट्नलाई भनेर चाहिँ जाँदैछु है। अस्तिदेखि बोलाएको बोलाइ हुनुहुन्थ्यो, त्यही भएर चाहिँ आज यसो दसैँको त्यो बेला टिकाको दिन पारेर चाहिँ यसो भेटघाट गर्न जाँदैछौँ। भरे फर्किनु पर्ने हुन्छ है। त्यही भएर चाहिँ ड्युटीबाट आएर ओटी छोडेर आएर चाहिँ यसो जाँदैछौँ है। म रेडी भइसक्यो, अब निस्किनु पर्ने हुन्छ। अनि सम्झीले फोन गर्दै हुनुहुन्थ्यो है, आउनुभयो कि भएन, निस्किनु भयो कि भएन भनेर चाहिँ फोन गर्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ एकदम हतार हतार गरेर चाहिँ नुहाइधुवाइ गरेर यसो रेडी भइसक्यो। अब चाहिँ यसो निस्किनु पर्ने हुन्छ। अहिले एकछिनमा यसो भेटघाट गर्नुपर्ने हुन्छ है साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू, अहिले चाहिँ म है निस्किसकेको छु है। अहिले लगभग 6:50 भइसकेको छ बेलुकाको है। अनि भित्रमा पुरै अँध्यारो अँध्यारो हुन लागिसक्यो। अनि त्यही भएर लाइट बाल्दैछौँ होइन, ग्राबमा जाँदैछौँ। अनि यहाँबाट चाहिँ लगभग त्यस्तै 45 मिनट जति लाग्दो रहेछ है सम्झीहरूको ठाउँमा पुग्नलाई है। अनि त्यही भएर चाहिँ भर्खर यहाँ हतार हतारमा निस्किँदैछौँ। म एकछिन पुगेपछि अहिले एकछिन भेट्नुपर्ने हुन्छ। अनि बाहिर चाहिँ यस्तो छ है पुरै है। अनि ग्राबमा जाँदैछौँ साथीहरू। अहिले यस्तै छ, एक्लै जाँदैछ है, अरू कोही छैन। अनि उता गएर सम्झीहरूलाई सँग भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ है। त्यो तपाईँहरूले देख्नुहुन्छ। अस्तिको भ्लग पनि मैले बनाइसकेको थिएँ है, अस्ति प्रोग्रामवाला भ्लग। यो भ्लग आउनुभन्दा अगाडि त त्यही आइसक्छ, तर एडिट गरेको छैन है, यतिकै पेन्डिङमा छ, राखिरहेको छौँ है। त्यही भएर चाहिँ त्यस्तै भइरहेछ। अब यो पनि कहिले आउँछ थाहा छैन। मेरो पछाडि चाहिँ पुरै म्युजिक बजिरहेको छ होइन, अनि त्यही भएर पुरै डिस्टर्ब आएर होला, म बोलेको भन्दा यो म्युजिक बढी सुनिरहेको होला होइन, माइन्ड नगर्नु होला। त्यस्तै हो साथीहरू। ल साथीहरू, अहिले चाहिँ म आइसकेँ है। अघिदेखि भिडियो बनाएको है, सम्धीसँग भेटेर हात पनि मिलाएँ, अनि सम्धीले जुस पनि ल्याइदिनु भयो। भिडियो त बनाएको, त क्यामेरा मात्रै अन गरेर राखेको छु, भिडियो भएन। अनि यहाँ आइसक्यो। अहिले चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ सम्धी?
यो ताम्पोइ ए होइन, जलन हजुर।
हो, यस ठाउँ चाहिँ बवाल रहेछ है। यहाँ चाहिँ रातभरि खुल्छ होइन?
यही छ।
ए रातभरि खुल्दो रहेछ है। यहाँ यस्तो रेस्टुरेन्ट रहेछ होइन। अनि बाहिर यस्तो खुल्ला, यतापट्टि रोड रहेछ, पुरै यस्तो भ्यू हेर्न पाइन्छ होइन। यस्तो रहेछ साथीहरू। यहाँ आएर यसो जुस खाँदैछ। आउने बित्तिकै सम्धीले जुस दिनुभयो। सम्धीको यहाँ टिकटक बन्दैछ, बनाउनुपर्छ। अनि सम्धि हामी यो खाएर गइहाल्ने।
हजुर,
यो एरियामा नेपालीहरू छैन?
नेपाली र हामी मात्र, अरू छैन।
छैन है। यो चाइनिजहरू छ क्या हो?
हजुर, सबै
त्यही त यो माथि र अघि नै गरेर त होइन, पुरै चाइनिजहरू, चाइनिज घर देखिरहेको थियो,
सबै चाइनिज मात्र। हजुर,
त्यही भएर अलिक उ भयो होला। साथीहरू, अहिले चाहिँ यहाँबाट कता टाढै टाढै हो
नजिकै भनौँ।
है, उता पनि जानुपर्ने छ। त्यहीँ यसो एकछिन रमाइलो गर्छ, अनि त्यसपछि फर्किनु पर्ने हुन्छ।
यस्तो देख्छ
के भन्न सम्झे अब
जहिले नि झोला बोक्यो मात्र आउने मात्रै।
है। ल साथीहरू, अहिले चाहिँ यहाँबाट हामी हिँडेको होइन, हामी उता कहाँ जानुपर्ने हुन्छ है, मलाई त ठाउँ पनि थाहा छैन है, फर्स्ट टाइम आएको। उता आङीहरू हुनुहुन्छ अरे, अनि बसेर यसो खाने भनेर चाहिँ जाँदैछौँ।
सम्झिले जानु
म अगाडि हो।
आनन्दै।
फाइनली हामी ग्राफ चढ्यो, अब आङ्गीकोमा जाँदै हो। त्यहाँ गएर फुल इन्जोय हान्नुपर्छ।
भन्नु हो ल दामी सम्धि।
यति नै हो।
ल सम्धि पनि के भन्नुहुन्छ कि यता अगाडि सम्धि उता बसेर हाँस्दै हुनुहुन्छ।
आज मलाई सेलरोटी खान लास्टै मन थियो, तर जाँगर चाहिँ पैसाको दिएन क्या।
आमा ल हामी चाहिँ यता आएर पनि है अनि सबैजना मिलेर चाहिँ अब यसरी खाना लागेको छौँ।
म त बसेँ है।
आज टिका पनि हो यतापट्टि होस्टेल है उहाँहरूको।
हो
अनि यता चौरमा बसेर यतै दसैँ मनाउन लागेको छौँ है।
तपाईँलाई मलाई केरा चाहिँ चाहियो कि मलाई कुन चाहिँ यो बाटो खोल्नु नसक्ने
अनि टिका सिका पनि रहेछ, मलाई चाहिँ थाहा थिएन होइन। टिका सिका कार्यक्रम पनि रहेछ आज टिकाकै दिन होइन दसैँको। त्यही भएर चाहिँ यहाँ फुलहरू लिएर आउनु भएको छ सम्धिहरूले।
फुल पनि
बुझ्ने रहेछ ल, के हो?
के त अब
काँडै काँडो रहेछ ल।
ए यो के भन्छ त्यो लजवती के भन्छ नि, यो छोएपछि आफै बन्द हुन्छ नि त्यो।
के हुँदै ल ल हो
फुल टिपेर ल्याउनु पर्ने क्या यहाँ छेउछेउमा छ।
खै है होइन है ल ल हजुर छुनु त ल
होइन यो छोइसक्यो त्यही भएर यो यस्तो भएको,
पहिला टिका लाउने हो नि,
हो खै
अलि यस्तो फर्र पर्छ।
टिका लाउने
अनि अरू छुनु त यति धेरै छ। उ यता
यस्तो नेपालमा पनि छ त।
भएको लिएर आउनु न फुल
ए यता छुनु न।
कुन चाहिँ
अब एउटा एउटा आकारमा सुनाउनु
उयो यहाँ छ, उहाँ ठुलो छ ऊ
यो छोएपछि यो आफै बन्द हुन्छ नि, यो भयो बन्द भइसक्यो।
होइन होला।
हो सम्धिहरू सम्धि निन्द्रामा हो, भर्खर उठेर आउनुभयो कि?
त्यही त हेर्नु न मैले
उठ्नु त 5 बजीतिर उठेको,
ए ड्युटी थिएन।
नगएको आज। बिहान मन्दिर गएँ,
हाम्रो चाहिँ यता अब
हो कि लाइट बाल्नु के कुमारको मोबाइल बाल्नु न, मोबाइल बाल्नु न।
टिका लाउँदै हुनुहुन्छ है।
मोबाइल त त्यो के गरेको तपाईँहरूको
चार्ज सकिन्छ भनेर होला।
आङ्गीले भान्जालाई
जलाउनु जलाउनु।
उठिसक्यो त्यता।
लगाइदिने हुनुहुन्छ हाम्रो सम्झीलाई।
हरि ओम तस नारायण मङ्गलम विष्णु भगवान सबै नवरात्रि दशमी कि सबै
स्टप, यहाँ म बोलिरहेको छु यहाँ।
आमा
नम हो कि नम हो। दिदी र तपाईँ बहिनी हो, दिदी र भाइ हो।
स्टार्ट ल, स्टार्ट ल।
यो भने नम हो नम हो नम हो नम हो हरि
ल ल
ल होइन, गर दशा चाहिँ हराओस्।
ओम नम हो नम हो हरि ओम नम नम हो नम हो
दाइ तपाईँ नबोल्नु न, यहाँनिर म बोलिरहेको छु त।
भन्नु न तपाईँ।
भन्नु तपाईँ नभन्नु के, तपाईँ ल्याङ ल्याङ नगर्नु न। तपाईँ दिदीबहिनीहरूको दसैँमा पनि तपाईँ यस्तो गर्ने र तपाईँ चुप लाग्नु न त।
केही पनि भनेको छैन
ल बोल्यो भने फेरि गर दशा चाहिँ सबै जाओस् होइन। भान्जा बाबुको उइस्यो त सबै पुरा होस्, सधैँ
मामाले
है।
अगाडि बढ्नु, आफूले चाहेको
मामा
हेर्नु भयो
मान्छेलाई धेरै माया गर्नु, बुझिदिनु होइन।
थियो तर म गएँ है।
यति साह्रो कमेडी
कमै होइन, मैले अगाडि बढ्नु पनि भनेको छ नि।
लगाउनु
बाबु मम्मीलाई चाहिँ सबैभन्दा धेरै माया गर्नु, धेरै पैसा कमाउनु, किनकि बाबु मम्मी जस्तो अरू कोही हुन सक्दैन होइन।
यस आशीर्वाद चाहिँ यो ब्याट्री
सेकेन्ड पर्सन हुने चाहिँ माया गर्ने मान्छे हो, उसलाई पनि बुझिदिनु। जस्तो भए पनि बाबु मम्मीलाई चाहिँ धेरै माया गर्नु, धेरै रिस नगर्नु, रिस कम गर्नु, सधैँ हाँसी खुसी रहनु, धेरै पैसा कमाउनु।
धेरै रिस नगर्नु।
अब हामी वैदेशिक
छोरी मान्छेलाई त अर्कै आशिष आउँछ।
हो आमा
रोजगारमा छौँ, आफ्नो केयर गर्नु, सधैँभरि सुखी हुनु, खुसी हुनु, सुस्वास्थ्यको कामना। सन्तानले डाँडाका ढाकुन
यसरी नै उडाउनु।
आफै दक्षिणा हो,
पालै पालो लगाउने हो,
दक्षिणा ड्याङ्गै मैले
दक्षिणा कति हो?
पालै पालो लगाउने हो।
ए दक्षिणा चाहिँ दिनु पर्दैन।
मामा नदेख्नु।
होइन क्या, के हुँदैन कि लिनु न भन्दैछु, लिनु न। दाइ मेरो हेलिकप्टर आउँदैछ, एकछिनमा हटाउँछु ल।
यो जुत्ता देखेको
हो मेरो बोयफ्रेन्डको।
म त फर्स्ट टाइम लगाउनु लाग्यो है, आशीर्वाद पनि लिन आउँदैन। त्यही हो, केरा नै पाकेको छैन त्यहाँ त, डल्लै छ त।
केरा त अब भरे पाक्छ मामा।
कस्तो भनेको डल्लै छ त्यो केरा त।
हो कि
भिडियो चाहिँ नगरौँ है, मलाई फेरि त्यो के भन्न आउँदैन कि।
होइन केही हुन्न,
ए त्यतिकै लगाइदिँदा हुन्छ हौ।
के भन्नु पर्दैन हौ।
केही हुन्न।
हो अलिकति लगाइदिउँ न।
बाँच्नु मात्रै है, खुसी हुनु है, त्यही हो। दसैँको शुभकामना भइसक्यो।
एकछिन लाइट बालिदियो त हुन्थ्यो गाडीले।
अहिले झर्छ कि मामा?
नबालेर पो बिजाउ गयो।
खुसी हुनु होइन।
अर्को दसैँमा चाहिँ म प्रिपेयर गरेर आउँछु कि टिका लगाउनु, पुरा आशीर्वादको साथ। अब मेरो पालो
तपाईँ पनि भन्नु, मामा मामा भन्छ, तपाईँ पनि भन्नु। अब
त्यति हिँड्छ मामाले टिका लगाउँदाखेरि अर्को साल कसो नहोला।
चाँडै बिहे होस् पहिलाको
त्यो के थाहा छैन मलाई, त्यही हो।
अनि त्यो अहिले जुन इन्डोनेसियासँग बोलेको छ त्योसँग चाहिँ फाइनली छिटोस्,
हेर्नु त बिल्ला हान्दैछ हेर्नु त।
के हुनु
छिटो छिटो ब्रेकअप होस् दाइको।
ए ब्रेकअप होस् भनेर आशीर्वाद।
सम्झिरहनु ठिकै हो।
साह्रो छिटो ब्रेकअप।
भनेपछि यहाँ सबभन्दा ठुलो तपाईँ पर्नुभएछ
सक्यो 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 सक्यो
अनि सम्झी सम्झी पनि लाउँदैन तपाईँले
अनि मामा मान्छे हो अनि
होइन?
निधार खाली गर्ने त कि आफै लगाउनु?
म होइन नलाउँ होला, नै
कस्तो लगाइदिन्छ
लगाइदिन्छ
नलगाउँ होला,
नि केही हुँदैन क्या, निधार खाली चाहिँ अनि आज सबले दाजु टिका लगाएन।
सबैभन्दा लगाइदिनु
के हुन्न।
लाउनु अनि
सम्झी बस्नु न त्यहाँ, सम्झी मेरो सम्झी ल।
छिटो न बस्नु न तपाईँ,
त्यसो भए उहाँको नि खाली भयो त।
होइन, म त लगाएको किन
अहिले लाउँदा के हुन्छ?
उहाँलाई लगाइदिन्छु।
अचम्म सबैलाई अघि त हामीले नि लगाएको।
कसरी यसरी
अँ
तपाईँहरू अनि जान्ने मान्छे चाहिँ लगाउँदैन, अनि मलाई चाहिँ ल्याङल्याङ लगाउनु है तपाईँहरू।
खै त आशिष दिएको तपाईँले?
ए हाम्रो सबै मनैदेखि आशीर्वाद होइन सम्झी लिऊ बहिनी,
मेरो सम्झीले दाइको
हात टु हात
हार्ट टु हार्ट कनेक्सन लिऊ।
दाइको सट्टा म दिउँ सम्झी।
तिम्रो नि त भाइ दिउ न।
यो टिका लगाएपछि यो त अनि चलन चल्ती नै हो अनि कहाँ होइन?
सबैजनालाई को है
ल हेलो नाना,
सबलाई ऊ
भर्खर
ओ नाना, लस्सो है नाना, लस्सो।
ल है मेरो
बिरामीहरू खै छिटो मलाई लगाइदिनु दाइ। ए दाइलाई त मैले लगाइदिएको है टिका कि, त्यसो दाइले त लाउनु मिल्दैन मलाई।
मामाले लगाइदिनु हुन्छ नि, लगाइदिन्छु मामाले,
कसले? त्यसले त त्यो त खै लाउँदैन मलाई, भाइ भाइ गर्छ।
मामा लगाइदिनु न अनि आङ्गीलाई,
ल हजुर लगाइदिनु न अनि।
दाइले त मलाई पर्दैन,
कसलाई
ऊ
लाउँदैन, कुमारीले लाउँदैन मलाई।
आङ्गीलाई।
कहाँ लगाउँछ हौ अनि? लगाइदिउँ
के लगाइदिनु नि त तपाईँलाई।
लगाइदिउँ
चुप लागै अहिले फेरि यहीँ भाइटे गर्नु पर्छ फेरि, बढी नबोल्ने होइन।
अनि पल्स कहाँ बेला के के खाऊँ यहाँ कस्तो भोक लागिसक्यो नि यार।
हेर न टिका,
मामा लगाउँदाखेरि चाहिँ के हुन्छ त अनि?
ल आफै हो,
मामा ठुलो मान्छे हो नि त नि।
हेर न यहाँ मेरो टिका। चुप लाग्नु तपाईँ।
ल
टिका अलि धेरै लाउनु भनेको मेरो आज निधारमा के अभागी नै छ कि क्या? ए
मेरो नि यहाँ मेरो
त्यहाँ बस्नु कि मामाले लगाइदिनु,
भएको कहिले झऱ्यो?
झर्न झर्न।
ए अँ
त्यहाँ बस्नु न, बस्नु न, माथि गर्नु।
ल यहाँ आएर टिका पनि लाउन पाइयो, तर आज टिका छ भने मैले त थाहा थिएन यहाँ चाहिँ।
तर दाइले अलिकति भङ्गो
ल हो महँगो छ र, ठिकै छ नि होइन?
मैले खाएको तपाईँ लागेको छ क्या हो?
यो कहिले नभएको कुराहरू चाहिँ नगर्नु कि लु सक्यो, अब जे हुनु भइहाल्यो।
अन्त अनि तपाईँको चाहिँ खाली भयो त अनि?
मामालाई त ठ्याक्कै लगाइदिनु।
मैले अघि नै लगाएको, मैले त अनि मन्दिर गएँ, मन्दिरमा लाएँ, अघि के के लगाएँ मैले त। ल ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ, ल
यो उता राख्नु न।
ल
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ल ह्याप्पी
एउटाले चिसो हाल्ने काम गर।
ल
दसैँ भन्ने बिर्सेछ है।
आमा के के बनाएर ल्याउनु भयो यस्तो?
खै अब यहाँ को कोलाई के के आउँछ मलाई थाहा छैन।
ल यो त उयो डब्बा छ त बड्डा जस्तो के हाल्नु रे?
यो कटिङ देख्दा त होटेलको सेफ जस्तै फिल आयो त अनि।
हात धुने हातले खाने गाई चाहिँ अब यहाँ के के छैन मलाई थाहा छैन।
पानी पानी भयो।
आमामामा के हो
ए पानी पानी हो गया
बिरयानी? मलाई त थाहै भएन पुलाउ हो कि बिरयानी हो कि हो।
बिरयानी हो
आमा
के होइन?
खै मलाई पनि थाहा छैन।
यस्तो बनाउनु भएको रहेछ, 4:30मा आएर यस्तो बनाउनु भएको।
सम्झिँदै दाइ
धेरै धेरै धन्यवाद।
ल ल ल ल ल ल सो ल हाम्रो
सो
चलाएको नि त मान्छे।
सम्धि चाहिँ भान्से
त्यो खपखपेले हाल नि यसले ऊ
अचार है,
ए चम्चीको त उयो मात्रै छ त, गिलास चाहिँ ल्याउनु
यसले त बिहान
त्यसले हुन्छ त।
बिर्सेछ गाई। अब हुन त अरू त सबै
रात पर्छ हौ सम्झी।
ए धेरै नहाल्नु कि
अनि मलाई त कहाँ हाल्नु
खुवाइ छैन तिम्रो त नि।
हात थापा न हात थापा।
ल खसीको
खसीको सुप
सम्झी, यो त मैले फोर्न सकेन हौ।
हो होइन? मलाई त आमा के साह्रो हो,
लिनु न, म झन् तन्किने मिलिरहेको छैन।
तपाईँ कति वर्ष
मैले लुगा कालो लुगा लगाएर आउनु पर्छ क्या आज
लिनु त
तपाईँ कति वर्ष
भगवान्।
खाना पनि यति धेरै छ है, कहिले भ्याउने होला?
तिमी नि हानिरहेछ।
म
सम्झी सुरु गर्नु
छुट छुट पनि गर्नु पाएन है।
हो, मैले त बिर्स्यो।
ए छिटो त अघि मैले कति गरिसकेँ।
ल साथीहरू अहिले चाहिँ यति खाना छ अझै, कहिले भ्याउनु होला मैले?
थप्नु न है, यो अचार बढी भयो क्या, अघि त्यति दिन अचार हालेको होटेल होला।
आमा के हो यो भने साथीहरू है। अनि अघि चाहिँ त्यहाँबाट यसो खानासाना खाएर होइन, टिका सिका लाएर अनि हुक्का खानु पऱ्यो भनेर चाहिँ यहाँ सम्धीहरूसँग भेटेपछि अब हुक्का नखाने कुरा हुँदैन है, सधैँ मलाई कलमा देखाउनुहुन्छ। अनि हुक्का खान आएको त यहाँ आमामा हुक्का हेर्नु न साथीहरू है, आमा यस्तरी राख्दो रहेछ यहाँतिर चाहिँ
यहाँ पानी पऱ्यो भने आमा त्यहाँ पनि बस्नु मिल्छ।
हो।
म्याङ्गो खान्छु म।
अँ
नो नो त मम्मी
सुडा सुडा भन्नु न।
सुधा यसले जहिले बिर्सिन्छ, अहिले एकछिनमा केही खानेकुरा अर्डर गर्नुपर्छ, एउटा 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 गरेर चाहिँ।
ल फाइनली हाम्रो हुक्का आमा मान्छेभन्दा अग्लो रहेछ है। ल सम्धि खतरा धुवा आउँछ है।
दामी आउँछ।
यतिको चाहिँ मैले फर्स्ट टाइम खान लगाइरहेको छु।
अब तल एउटा पारा ल गर्दै जुस खाएर एउटा पारा दिनु त ल। यता हेर्नु न, मोबाइल नहेर्नु,
धुवा उडिहाल्दो रहेछ हावाले।
मोबाइल भुइँमा राख्नु। जुस खानु ल। आङी यता हेर्नु। ए
बिस्तारै जानु न।
यहाँ मेरो एकछिन
गयो नै
ल सम्झीहरूसँग अब हुक्का तान्दैछौँ है। फेरि जुस अघि आउने बित्तिकै पनि जुस खाएको थियो, जुस र हुक्का खानुपर्ने त धुवा उडिहाल्दो रहेछ। सम्झी
के हो? अब तान्नु न मामा,
ल ल ल ल ल हुक्का तान्नु पऱ्यो। अब किन यस्तो हो र? ल त धुवा मजाले निकाल्नु।
छोरा पाएछ,
दामी।
हजुर ल पार्टी
छोरा पाएछ। अनि नेपाली होटलमा बनाएको।
पार्टी यही भएर
यो हो नि त हुक्का चाहिँ मलाई बबाल लाग्यो यहाँको, त्यस्तो अग्लो। म कत्रो छु हौ, मेरो त यहाँसम्म आइपुग्दो रहेछ।
ए तैँले भान्जा चिसो पानी झर्छ।
त्यहाँ प्रब्लम भएर होला क्या।
ल है बाई बाई। ओ हेलो, ओ हेलो, तपाईँलाई
यता फेरि टिकटक। ल हाम्रो चाहिँ यहाँ अब फोटो खिच्ने कार्यक्रम हुँदैछ है। अनि हुक्का खाएर अनि पछाडिको भ्यू चाहिँ दामी आउँछ कि साथीहरू है, हेर्न सक्नुहुन्छ है।
आउने आइदिएको पुरै खान्छ तिमीले।
अग्लो अग्लो बिल्डिङहरू छ होइन।
त्यो चङ्के बहादुर भन्दै
कुन कुन होटल हो यो? होटलको नाम चाहिँ थाहा भएन है, तर पछाडि पुरै होटलहरू रहेछ होइन। दामी भ्यू छ, भ्यू आइरहेछ।
सम्झ्यो अलिकति यता आउनु।
यहाँ चाहिँ अब फोटो खिच्ने कार्यक्रम।
यसले त उताइदिँदैन नि त।
खै अनि सम्धिको
मेरो हालत खराब।
हो टिका त तपाईँहरू दुईजनाको चाहिँ दामी, हाम्रो त छैन, एउटा दाना नै छैन। ल सम्धिको ह्यान्डसम
भयो।
फोटो।
वाह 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 वाह।